भाषा है, नेपाली भाषाले मान्यता पाएको आज 20 अगस्तको दिन हामीले सदा झैँ विगत रूपले भाषा दिवस मनाउन सकेनौँ र एउटा भाषा आन्दोलनको एक सङ्ग्रामी स्वर्गीय आदित्य बिक्रम गुमानसिंह चामलिङको शालिगमा हामी खदा अर्पण गरेर, माल्यार्पण गरेर हामीले भाषा आन्दोलनको एउटा सम्झना गर्दै, भाषा आन्दोलनको ती सङ्ग्रामीहरूलाई नमन गर्दै हाम्रा धेरै भाषा आन्दोलनमा देवराज शर्मा, कृष्ण सुब्बा उहाँहरूको भाषा आन्दोलनमा उहाँहरूले आफ्नो प्राणको आहुति दिएको थियो भने त्यस्ता थुप्रै हाम्रा व्यक्तिहरू पनि छन् जसले भाषा आन्दोलनमा आफ्नो ज्यान दिएको थियो भने साहित्य क्षेत्रको हाम्रा अग्रज ज्ञानी व्यक्तिहरू हरेक क्षेत्र दार्जिलिङ पहाडको हरेक व्यक्तिले भाषा आन्दोलनमा सहयोग पुर्याएको थिए। ती सबैलाई नमन गर्दै अहिले बीजेपीको एमपी हाम्रा सतपालजी महाराजले पनि भाषा आन्दोलनको निम्ति उहाँले पनि पैदल यात्रा गरेर एउटा भाषा आन्दोलनलाई एउटा बृहत रूपमा एउटा राष्ट्रिय स्तरमा उहाँले पनि पुर्याइनु भयो, ठुलो सहयोग पुर्याइनु भएको थियो। ती सबैले गर्दा आज भाषाले मान्यता पायो। हामी एउटा भारत देशको एउटा हाम्रो भाषाले, हाम्रो देशमा भाषाले मान्यता पाएको दिन र आज सबै भाषा आन्दोलनलाई हामी नमन गर्दै आज मनाउनु नपाए पनि हामी गुमानसिंह चामलिङ जो भाषा आन्दोलनमा एक सजग व्यक्ति हुनुहुन्थ्यो, उहाँले पनि भाषा आन्दोलनलाई ठुलो टेवा दिनुभएको थियो र उहाँकै अगाडि हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका अध्यक्ष भास्कर राई, हाम्रा रेलिङ कैजले समष्टिका युवा मोर्चा सेक्रेटरी रोशन पोखरेल, हाम्रा रेलिङ हाई स्कुलका शिक्षक, हाम्रा सेन्ट्रल कमिटीका मेम्बर मणिकुमार राई सम्पूर्णको उपस्थितिमा आज हामी यसपालिको भाषा दिवस यसरी नै पालन गर्दैछौँ र सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई भाषा दिवसको मङ्गलमय शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु।